भाउजू भने कति संस्कारी, मेघा भने राक्षस नै जस्तो के हो रे। आफ्नो सासु ससुरा रिजाउन सक्नुहुन्छ भने चाहिँ एकदम। अझै हिमेश सरले कति भिडियोहरू पोस्ट गर्नु भएको छैन। जै भर्खर लभ स्टोरी सुरु हुँदैछ भन्ने कुराहरू आयो होइन। बुढीको डरले दसैँ तिहारमा नगएको यो जोइटिङ्ग्रे बुढीसँग बस्न गयो, अनि श्रीमानले योसँग नबोल बोलिन, त्यससँग नबोल बोलिन होइन। अनि त्यसपछि केटीसँग नि नबोल, त्यो यस्ती भनिदिने साथीहरूलाई बोलिन, कट अफ, कट अफ, कट off हुँदै गयो। उहाँ नै कट अफ भएपछि त म माथि कत्रो पहाड चढ्यो होला।
सबै मान्छे एउटै पनि हुँदैनन् होइन, दिदीले जस्तो अरूले खप्न सक्छन् भन्ने पनि हुँदैन।
अप्सनहरू चाहिँ हुनुपर्ने रहेछ। जस्तै अप्सन भन्दा बिहा गरेर जानु, बोयफ्रेन्ड बनाउनु भन्नेवाला अप्सन होइन। त्यो भन्दा त म त पहिला त बाज्ने आइमाई हो नि त, त्यसैलाई कन्टेन्ट बनाएर बाज्ने खाले आइमाई हो नि त म पहिला। म त्यसलाई अहिले इग्नोर गर्छु। जुन बुढाको बेइज्जत गरी त्यहीसँग बसी भन्नुहुन्छ, कतिले इनबक्समा के के छाडा छाडा के के पठाउनुहुन्छ। म पहिला भनेको त्यो कुराहरू एक्सपोज गरिहाल्ने, छिटो रियाक्ट गरिहाल्ने थिएँ होइन। त्यो भनेको चाहिँ अहिले मैले छोड्दै छोड्दै गएँ क्या।
रचन संस्कारी, हामीलाई संस्कार दिने भएनन् मान्छे, भयो।
भएनन् भने म र हिमेश सर पनि त कति मिल्थ्यौँ, 5 मिनट नछुटी बस्न सक्दैनथ्यौँ हामी होइन। 5 मिनट नछुटिकन बस्न सक्दैनथ्यौँ। जहाँ जाँदा सँगै जानुपर्ने, टोइलेट जाँदा, मुत्न जाँदा, हग्न जाँदा, के अरे बजार एउटा मोमो लिन जाँदा, जहाँ जाँदा नि सँगै हामी यति मिल्थ्यौँ भने हाम्रो पनि त बिचमा फाटो आएको हो नि त। त्यही भएर आफ्नो बुढाबुढी एकदम राम्रो छ अहिले, एकदमै एकछिन मिलनसार, एकछिन मिलनसार छ भनेर चाहिँ अरूलाई चाहिँ औँला नउठाउँदा हुन्छ।
ए दिदी, झगडा भइहाल्छ नि।
कृपया, भोलि जे पनि हुन सक्छ, त्यही बुढीलाई अर्को केटा नि मन पर्न सक्छ, त्यही बुढालाई अर्को केटा नि मन पर्न सक्छ, त्यससँग बस्न मन नलाग्न सक्छ। म धेरै नाटक गर्न जानेको छु होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँ पनि नाटक सिक्न चाहनुहुन्छ भने चाहिँ नाटक सिकेर मेरो ठाउँसम्म पुग्नु होला।
पहिला जे हुनु भइसक्यो नि त, त्यो पास्टको कुरा हो नि त, त्यसलाई बिचमा निकाल्नु भएन क्या। अहिले मुभ अन हुनुपर्छ क्या सबजना। अहिले दिदी दाइ पनि मिलि नै रहेछन्, मिल्ने कोसिस गरिरहेछन् दुवै।
किनभने अझै धेरै भिडियो आउँछ हिमेश सरको घरबाट, अझै धेरै मलाई गाली गरिन्छ, त्यो पनि मलाई थाहा छ। नेपालगञ्ज पुगेपछि अनि तिमीहरूलाई सरप्राइज छ
रिन्यू गर्न जान्छु भन्नुभएको थियो दाइले। अनि हामीलाई थाहा थिएन घर जाने भनेर, त्यही पनि।
एक त हिमेश सर घर जाँदै हुनुहुन्छ भनेर थाहा थिएन, अनि नेपालगञ्ज लाइसेन्स रिन्यू गर्न जाने हो। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। खोइ मोबाइल कहाँ राखेँ सालु?
यहाँ राख्नुभयो।
तपाईँहरूलाई स्वागत छ होइन। मलाई चाहिँ हिमेश सर घर जाने बित्तिकै यो क्वेसन्सहरू आउँछ, यो समस्या आउँछ, यस्ता कमेन्ट्सहरू आउँछ, म ट्रोल्ड हुन्छु भन्ने चाहिँ मलाई अलि यता उतै गयो क्या हो। अनि मलाई अलरेडी थाहा थियो यो कमेन्ट्सहरू आउँछ, म ट्रोल हुन्छु भन्ने चाहिँ मलाई अलरेडी त्यो लागिरहेको थियो होइन। अझै हिमेश सरले कति भिडियोहरू पोस्ट गर्नु भएको छैन, जस्ट एउटा भिडियो मात्रै पोस्ट गर्नुभएको छ। त्यहाँ पनि मलाई चाहिँ कमेन्ट गर्ने जतिले केही मात्रामा नराम्रै भन्नुभएको छ। अनि मैले टिकटकहरू पनि हेरिरहेको छु, हिमेश सरको घरतिरबाट आएको टिकटकहरू, उहाँको आफन्तले हालेको टिकटकहरू हेरिरहेको छु होइन, आफ्नोहरूले। त्यसमा पनि एकदमै धेरै कति कुरा राम्रै भनिएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। कति कुरा मलाई खसालिएको छ क्या त्यहाँनिर, त्यो पनि मैले हेरेँ होइन। खसाल यस्तो हो, सुरुमा म के भन्न चाहन्छु भने, मलाई एक त हिमेश सर घर जाँदै हुनुहुन्छ भनेर थाहा थिएन, अनि नेपालगञ्ज लाइसेन्स रिन्यू गर्न जाने हो होइन, बाइक बेचेर के गरेर के रिन्यू गर्न जाने हो त्यस्तै भन्नुभएको थियो मलाई। घरको बाइक बेच्ने हो कि के हो, त्यहाँ आउनुहुन्छ अनि त्यो गर्न, घरको बाइक मेरो नाममा छ अथवा के हो, त्यस्तै के हो, नेपालगञ्ज जाने हो भनेर जानुभएको थियो है। अनि त्यसपछि मलाई भन्नुभएको थिएन। अनि छोरीको पनि बिदा छ, घुमाउन जानु न त भनेर जानुभएको हो है। अनि मलाई एक त घर जाने भनेर थाहा थिएन र मलाई घर जाउँ मेघा भनेको पनि म जान्थिनँ। म स्ट्रेट फरवर्ड, म एकदम सत्य, एकदमै जे छ त्यही बोल्ने मान्छे हो। मेघा हिँड घर जाउँ भनेको भए पनि म जानेवाला थिइनँ। अनि किन जानेवाला थिइनँ त्यो कुरा मैले भन्नु पर्दैन होला, सायद तपाईँहरूलाई स्पष्टै थाहा छ। किनभने म र उहाँको फ्यामिली बिचमा राम्रो भएको थिएन, त्यो तपाईँहरूलाई थाहा छ होइन।
राम्रो थिएन साँच्चीकै भन्नुपर्दाखेरि। हिमेश सर मेरै नराम्रो भएपछि अब हाम्रो उताबाट पनि फोन गर्नुहुन्थेन, यताबाट पनि फोन हुन्थेन, राम्रो थिएन, त्यो आफ्नो ठाउँमा छ होइन। तर यो कुराहरूलाई चाहिँ बिर्सिनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, यो कुराहरूलाई बिर्सिनुपर्छ जस्तो लाग्छ।
अब हेर्नु, पहिला जे हुनु भइसक्यो नि त, त्यो पास्टको कुरा हो नि त, त्यसलाई बिचमा निकाल्नु भएन क्या। अहिले मुभ अन हुनुपर्छ क्या सबजना। अहिले दिदी दाइ पनि मिलि नै रहेछन्, मिल्ने कोसिस गरिरहेछन् दुवैजना होइन, झगडा सगडा केही छैन त्यस्तो, अहिले शान्तिले बसेका छन् भनेपछि तपाईँहरूले त्यही कुरा निकालेर, त्यही कुरा निकालेर दुवैजनालाई होइन टेन्सन दिनु हुँदैन क्या। तपाईँहरूले पनि त्यो कुरा बिर्सेर अब नयाँ जे आउँदैछ त्यसमा इन्जोय गर्ने हो क्या। त्यो जतिखेर पनि त्यही कुरामा अब घर गयो, अब उसको घर हो नि त, जान त पायो नि त होइन, कसैले रोक्न नि मिलेन नि त।
हो।
त्यो दाइले भन्नुभएको थियो हामी सरप्राइज हो, सरप्राइज पनि भनेर जाँदैनन् भन्नुभएको थियो दाइले होइन।
नेपालगञ्ज जान्छु अनि त्यसपछि तिमीहरूलाई सरप्राइज छ भन्नुभएको थियो होइन।
अनि नेपालगञ्ज जान्छु,
नेपालगञ्ज पुगेपछि अनि तिमीहरूलाई सरप्राइज छ भन्नुभएको थियो।
बाइकको रिन्यू गर्न जान्छु भन्नुभएको थियो दाइले। अनि हामीलाई थाहा थिएन घर जाने भनेर, त्यही पनि अनि त्यस्तो त्यस्तो कमेन्ट चाहिँ अलि नगरेको भए हुन्थ्यो। तपाईँहरूले पनि बिर्सिनु पर्छ क्या यो कुराहरू।
अब यो कुरामा अल्झिराख्न हुँदैन कि, मैले त भुलिसकेँ कसम, मैले त बिर्सि नै सकेँ यो कुराहरू। मलाई अल्झिराख्न मन छैन र मसँग फुर्सद पनि छैन होइन। कस्तो कस्तो कमेन्ट भन्दा फेरि मेघाले त्यत्तिकै बोली भन्नु होला ती कमेन्टहरू मलाई, किनभने अझै धेरै भिडियो आउँछ हिमेश सरको घरबाट, अझै धेरै मलाई गाली गरिन्छ, त्यो पनि मलाई थाहा छ होइन।
हामीसँग छ प्रुफ पनि।
मलाई त्यो कमेन्टहरू नै ल्याएर देखाइदिउँ न, धेरै भयो कमेन्टहरू अगाडि फेस टु फेस तपाईँहरूसँग नदेखाएको पनि।
हजुर,
ल हेर्नु है कस्तो कस्तो कमेन्ट भन्दाखेरि, ल हेर्नु यहाँ तपाईँ आफै है, यता सार्छु यता सार्छु, यो माथिको कमेन्ट राम्ररी पढ्नु त तपाईँ।
त्यो माथिको
ल हेर्नु, पज गरी गरी राम्ररी पढ्नु होला है। अब यस्तो कमेन्टहरू आउँछ क्या, यो भनेको पास्ट हो नि त। कस्तो कमेन्ट, मेघाले पैसा फिर्ता गर्नु भयो त दिदी, फेरि यो भिडियो देखेर कोमामा जालिन बुहारी रे, अनि ह्या गरेर मरिमरि हाँसेको स्टिकर आएको छ।
जालिन बुहारी रे,
यो कुरा गर्न तपाईँहरू बन्द गरिदिनु के प्लिज, कृपया यो कुराहरू बारम्बार गर्नलाई बन्द गरिदिनु हो। मैले तमासा बनाएँ, मेरो घरको फ्यामिलीको सबै ल्याएँ, अब सक्यो त। यही कुरालाई अगाडि ड्र्याग किन गरिराख्ने भन्छु क्या म चाहिँ। अनि त्यसपछि यस्तो कुरा, यो कमेन्ट एउटा होइन, यस्तो कमेन्ट्सहरू। अनि त्यसपछि माइसासँग एउटा टिकटक बनाउनु भएको रहेछ हाम्रो उताबाट होइन, हाम्रो कान्छी चाहिँ दिदीले होइन। अनि त्यसमा हेर्नु न कमेन्ट गरे यहाँ तल लास्टमा हेर्नु न,
त्योमा राम्रो देखाइदिन्छु।
अनि यस्तो हेर्नु न यहाँ फुल कमेन्ट यता सारेर देखाउँछु होइन, यो कमेन्ट हेर्नु होला है, सारी सारी देखाएको पनि छु। के भनेको छ भने, मेरो छोरीसँग टिकटक बनाई भन्दै मिडियामा गाली गर्दै बेइज्जत गर्ली है, त्यो एक भदैनीकी आमाले फेरि रे,
त्यो अब
एक भदैनीकी आमाले गाली गर्ली है टिकटक मेरो छोरीसँग बनाई भनेर। कतिसम्म निज घटिया थट्स हो कि भनेको। त्यहाँ गएको देख्ने बित्तिकै मैले हिमेशलाई मेरो छोरी किन लगेर गइस् भनेर कराउन सक्थेँ होला नि त होइन र? मैले त कराइनँ त, ममा त्यस्तो भएको भए होइन। हामीले नै हाम्रो छोरी कति धेरै एक्सपोज गरेको छौँ भने अब एउटा टिकटक बनाउँदा के नै हुन्छ त होइन। त्यो भनेको कस्तो हो भने मलाई चाहिँ त्यो नराम्रो देखाउन खोजेको हो क्या। त्यो भनेको चाहिँ यो चाहिँ यस्ती रहेछ, यो चाहिँ खत्तम आइमाई, यो नै नराम्रो भनेर देखाउन खोजेको होइन। यो त नर्मल हो। अझ यहाँ त के के पो छ त, अझ यस्तो रे, बुढीको डरले दसैँ तिहारमा नगएको यो जोइटिङ रे बुढीसँग बस्न गयो। अनि यो कमेन्ट पनि फेरि त्यत्तिकै पढी भन्नु होला, म देखाइदिन्छु होइन।
यही हो
ल यो माथिको हेर्नु त, यो पनि भन्ने कुरा हो, यो माथिको कमेन्ट पढ्नु है, यो पनि भन्ने उ गर्ने कुरा हो त।
सबैभन्दा टपको
अनि त्यसपछि यस्तो राम्रो घर परिवार छ, यो मेघा किन नबसेको होला त्यो घरमा, केही नभएको नाटकी, कोही नभएको नाटकी मेघा अरे क्या।
नाटक मेगा अरे।
केही नभए कहीँ नभएकी नाटकी मेघा रे।
भाउजू भने
अनि त्यसपछि भाउजू भने कति संस्कारी, मेघा भने राक्षसनी जस्तो के हो रे, होइन? अनि यस्तो हो नि त, ठिक छ नि त, जेठान दिदी संस्कारी हुनुभयो, राम्रो हो नि त त्यो। म संस्कारी भइन त, मेरो आफ्नो ठाउँमा छ नि त, तपाईँलाई संस्कारी लाग्दैन, होइन? दिदी संस्कारी नै हुनुहुन्छ, I appreciate हर, किनभने म एकदम माया गर्छु, होइन? मेरो पनि मलाई माया लाग्छ, एकदमै माया लाग्छ जेठान दिदीको, किनभने दिदी पनि अर्कै घरबाट आएको, म पनि अर्कै घरबाट आएको हो नि त, हामी दुवैजना। त्यही भएर अर्का अर्का घरबाट आएको हामी छोरी चेली चाहिँ मिल्नुपर्छ, एकअर्कालाई माया गर्नुपर्छ भन्ने धारणाको साथ हामी एकअर्का दुवैलाई माया गर्छौँ। तपाईँले यस्तो भनेर केही फरक पर्नेवाला चाहिँ छैन, सायद दिदीलाई पनि फरक पर्छ जस्तो मलाई लाग्दैन है। दिदीले बुझ्नु भएको छ, म पनि संस्कारी छु कि छैन, सबै कुरा दिदीलाई पनि थाहा छ भन्छु, होइन?
होइन, उनीहरू नै रहेछन् त, कमेन्ट गर्ने नै रहेछन् संस्कारी, हामीलाई संस्कार दिने भएनन् मान्छे, भयो।
भएनन्, हाम्रो आमा बाउ पनि भएनन्, होइन?
तिमीहरूको छ आनन्दले संस्कारी बनेर बसाउ न, हामी त गुन्डागर्दी गर्ने हो, के गर्छौ त?
अलि यता आउ न, हाम्रो छैन, हामीलाई संस्कारी बनाएनन्, हामीलाई आएन, हामीले केही पनि सिकेनौँ, it's okay.
केही गर्न सक्ने होइन तिमीहरूले?
यस्तो त्यो हो, होइन? तर दिदीलाई राम्रो भनिदिएकोमा धन्यवाद भन्छु है। लास्टमा चाहिँ यस्तो राम्रो घर छ, परिवारसँग मेघा किन नबसेको होला, त्यो घरमा केही नभएकी नाटकी, कहीँ नभएकी नाटकी मेघा अरे के। अब मैले त यस्तै हो, म नाटकी नै छु, त्यसको लागि धन्यवाद। म धेरै नाटक गर्न जानेको छु, होइन? त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँ पनि नाटक सिक्न चाहनुहुन्छ भने चाहिँ नाटक सिकेर मेरो ठाउँसम्म पुग्नु होला है। अनि त्यसपछि नाटक हो कि के, चटक हो कि के रहेछ त मेघा भनेर थाहा पाउनुहुन्छ, होइन? सो नाटक चटक जे जे पनि भन्नुभयो नि, एकदमै थ्याङ्कफुल छु तपाईँप्रति। तपाईँ पनि नाटक गरेर मेरो ठाउँमा पुग्न सक्नुहुन्छ भने, होइन, राम्रो बन्न सक्नुहुन्छ भने, आफ्नो सासु ससुरा रिझाउन सक्नुहुन्छ भने चाहिँ एकदमै, सरी, मैले त सासु ससुरा रिझाएको त छैन, होइन, जे भए पनि आफ्नो छोरी पालेर एक्लै बस्न सक्नुहुन्छ भने एकदमै धेरै तपाईँलाई धन्यवाद। किनभने मैले त मेरो घर परिवार सबै चलाएको छु नि त, 2-3 वर्षदेखि श्रीमान साथमा नहुँदा नि। म जस्तो बनेर देखाउनु अनि मलाई नाटकी भन्नु भनेर भन्न चाहन्छु तपाईँलाई। तर तपाईँको यो कमेन्ट्सको लागि मनैदेखि आभारी, धन्यवाद, thank you so much है। अनि अरू पनि छन् यस्ता गर्नु, मलाई त्यस्तो केही पनि छैन, होइन। म हिमेश सर घर गएपछि चाहिँ मलाई डर लागेको थियो कि कमेन्ट स्क्रोल गर्न मलाई पनि मन लाग्यो क्या। मलाई थाहा थियो, मलाई यस्तो यो कुराहरू यस्तो गर्न अलि खुट्टा अलि यस्तो यता ल्या।
भन्छन् भनेर। उसको खुट्टा कति चिसो छ।
चाहिँ।
मलाई धम्की दिएको।
अनि त्यसपछि मलाई थाहा थियो कि यो यस्तो कुराहरू हिमेश सर घर जाने बित्तिकै मलाई डर लाग्न सुरु भइसकेको थियो, किनभने मलाई तपाईँलाई थाहा पनि छ होला, म कन्ट्रोभर्सीदेखि एकदमै टाढा बस्छु आजकल। मलाई कसैलाई केही भन्न पनि मन लाग्दैन, होइन। मलाई कमेन्ट्स गर्नुलाई नि, गर्नेलाई पनि केही भन्न पनि मन लाग्दैन, मलाई कोहीसँग बाझ्न पनि मन लाग्दैन, होइन। मलाई कसैलाई नराम्रो भन्न पनि मन लाग्दैन। मलाई कसैले नराम्रो भन्छ भने मलाई thank you so much भनेर हिँड्न मन लाग्छ आजकल, होइन। किनभने हो, म पहिलाको पास्ट डेजहरूमा थोरै कसैले केही भन्ने बित्तिकै ठुलो रियाक्सन दिन्थेँ, होइन, रियाक्ट गरिहाल्थेँ। तर म जबदेखि अलिकति भगवान्प्रति आस्था राख्न थालेँ नि, तबदेखि चाहिँ इग्नोर it, ignore it, भगवान्ले देखाउँछन्, यसको पनि टर्न आउँछ, इग्नोर इग्नोर भन्दै जानु। जबसम्म मलाई मनमा त्यो लाग्यो नि, त्यहाँदेखि चाहिँ मैले चाहिँ त्यो इग्नोर गर्न थालेँ कि यस्तो कुराहरू नेगेटिभ कमेन्टमा बाझ्ने। अहिले पनि मलाई इनबक्समा कति धेरै कुराहरू आउँछ क्या, के के भनिरहेको हुन्छ, त्यही बुढालाई यो गरी, त्यही बुढासँग बसी। त्यो भन्दा त म त पहिला त बाझ्ने आइमाई हो नि त, त्यसैलाई कन्टेन्ट बनाएर बाझ्ने खाले आइमाई हो नि त म पहिला। म त्यसलाई अहिले इग्नोर गर्छु। जुन बुढाको बेइज्जत गरी त्यहीसँग बसी भन्नुहुन्छ, कतिले इनबक्समा के के छाडा छाडा के के पठाउनुहुन्छ। म पहिला भनेको त्यो कुराहरू एक्सपोज गरिहाल्ने, छिटो रियाक्ट गरिहाल्ने थिएँ, होइन। त्यो भनेको चाहिँ अहिले मैले छोड्दै छोड्दै गएँ क्या। जब मैले भगवान् मान्न थालेँ, तब मैले यो कुराहरू छोड्दै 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 छोड्दै, इग्नोर it, ignore it, भगवान्ले देखाउँछन् भन्दै गएँ भने त्यही मलाई चाहिँ अब मलाई थाहा छ कि हिमेश सरले अझै भिडियोहरू हाल्नुहुन्छ घरको, अनि मलाई धेरै गालीको बर्सात आउनेवाला छ, मलाई नराम्रो भन्नेवाला छन् भनेर थाहा छ। र म लास्टली, होइन, तपाईँहरूलाई यति पनि भन्न चाहन्छु कि के अरे, तपाईँको घर परिवार जो म्यारिड हुनुहुन्छ, तपाईँको घर परिवार जसको आज राम्रो छ, बुढाबुढी एकदम मिलेको छौँ भनेर अरूलाई नराम्रो चाहिँ नभन्नु क्या। हाम्रो त यस्तो छ भनेर खुसी नहुनु। भोलि फ्युचरमा जे पनि हुनसक्छ। किनभने म र हिमेश सर पनि त कति मिल्थ्यौँ, 5 मिनट नछुटी बस्न सक्दैनथ्यौँ हामी, होइन? 5 मिनट नछुटिकन बस्न सक्दैनथ्यौँ। जहाँ जाँदा सँगै जानुपर्ने, टोइलेट जाँदा, मुत्न जाँदा, हग्न जाँदा, के अरे बजार एउटा मोमो लिन जाँदा, जहाँ जाँदा नि सँगै हामी यति मिल्थ्यौँ भने हाम्रो पनि त बिचमा फाटो आएको हो नि त। त्यही भएर आफ्नो बुढाबुढी एकदम राम्रो छ अहिले, एकदमै एकछिन मिलनसार, एकछिन मिलनसार छ भनेर चाहिँ अरूलाई चाहिँ औँला नउठाउँदा हुन्छ।
ए दिदी, बुढाबुढी बिचमा त झगडा भइहाल्छ नि।
कृपया, भोलि जे पनि हुनसक्छ, त्यही बुढीलाई अर्को केटा नि मन पर्न सक्छ, त्यही बुढालाई अर्को केटा नि मन पर्न सक्छ, त्यससँग बस्न मन नलाग्न सक्छ। त्यही भएर त्यही हो, सरले के भन्दै थियो?
त्यही बुढाबुढी बिच मान्छेको घरमा, जसको घरमा हेर होइन, जसको घरमा हेर, बाहिर जति मिलेको देखे पनि होइन, भित्र बुढाबुढी बिचमा कुनै न कुनै त झगडा परि नै रहेको हुन्छ कि। बुढाबुढीको बिचमा झगडा पर्छ, फेरि मिल्छन्, फेरि झगडा पर्छ, फेरि मिल्छन्। त्यसलाई नाटक भनिँदैन क्या, होइन?
त्यत्रो फाटो आएर जोडिएको सम्बन्ध हो। हामी बेटर बनाउन खोज्दैछौँ भनेर भन्दाखेरि ए भर्खर लभ स्टोरी सुरु हुँदैछ भन्ने कुराहरू आयो, होइन? त्यही भएर म के भन्छु भने म धेरै बढी पनि बोल्न चाहदिनँ यो कुरामा, होइन? हाम्रो सम्बन्धमा सिर्फ यति भन्छु कि सक्दो हामीले बेटर बनाउन खोज्दैछौँ, छोरी हुर्किँदैछिन्, होइन? सकिएन छ भने त के गरौँला र, होइन? सक्दा त मर्ने बेलासम्म सँगै हौँ भनेरै हामीले बिहा गरेको हो नि त, होइन? हिमेश सर र मैले बिहा गरेको हो नि त, मर्ने पनि सँगै भन्नाले अगाडि पछाडि त मरिन्छ, मर्ने बेलासम्म जो अगाडि मरे नि जो पछाडि मरे पनि सँगै हौँ मर्ने बेलासम्म भनेर बिहा गरेको हो नि त हामीले। त्यही भएर अहिले हामी कोसिस गर्दैछौँ राम्रो बनाउन, जिन्दगी काट्न कोसिस गर्दैछौँ, होइन? हिजोको दिन राम्रो थियो, म पनि गदगद थिएँ खुसीले, ओहो मेरो त कति राम्रो। युट्युबहरूतिर अरूको भिडियो आउँदा पनि कति भन्थेँ, किन झगडा गरेको भिडियो हालेको होला भन्थेँ, आखिर मैले नै हालेँ। त्यही भएर मैले भोगिसकेँ क्या। आज राम्रो छ भनेर खुसी कोही पनि नहुनु। र म यति पनि भन्छु कि फुल्ली 100% मेरो श्रीमान हो, मेरो श्रीमानै हो भनेर साथीभाइ, घर, फ्यामिली त्याग्ने काम पनि नगर्नु, होइन? साइडमा अप्सनहरू चाहिँ हुनुपर्ने रहेछ। जस्तै अप्सन भन्दा बिहा गरेर जानु, बोयफ्रेन्ड बनाउनु भन्नेवाला अप्सन होइन, साथीभाइ भन्ने अप्सन। किनभने हिमेश सरले चट्टै छोड्दा म कति एक्लो थिएँ, होइन? हिमेश सरलाई अब केटीसँग बोल्या नि नमन पर्ने, केटासँग बोल्या पनि न झन् के मन पर्थ्यो, कोही साथीभाइ केही भनिन, बुढो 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 भनेर हिँडेँ। चट्टै छोडेर जाँदाखेरि कति आपत पर्यो होला मलाई, कस्तो भयो होला मलाई। हो, त्यही भएर आज आफ्नो राम्रो छ भनेर ऊ पनि नगर्नु, अनि श्रीमानै हो एभ्रिथिङ भन्नुपर्छ, होइन? तर त्यो साइडमा आफू खुसी हुन पनि छोड्नु हुँदैन रहेछ कि, आफ्नो खुसी पनि त्याग्नु हुँदैन रहेछ भनेर भन्न चाहन्छु म, होइन? सो त्यही हो, पप्पी लभ होइन नि त, हामी भर्खर 20, 21, 22, 24, 25 वर्षको मान्छे होइन नि त हामी त यार। जस्तो भए पनि म उमेर पुगेको मान्छे हो, होइन? 33-34 वर्षको उमेर पुगेको मान्छे हो नि त। मलाई त्यो कुराहरू फिल हुन्छ क्या अहिले, जुन कुराहरू मैले पास्टमा मिस्टेकहरू गरेँ, जस्तै मिस्टेकै भन्छु, श्रीमानले योसँग नबोल बोलिनँ, त्योसँग नबोल बोलिनँ, होइन? अनि त्यसपछि केटीसँग नि नबोल, त्यो यस्ती भनिदिने साथीहरूलाई बोलिनँ, cut off cut off cut off हुँदै गयो। उहाँ नै कट अफ भएपछि त म माथि कत्रो पहाड चढ्यो होला। म त्यही साथीहरूलाई हेलो हाई भन्न पुगेँ नि त पछि। त्यही भएर आज तिम्रो राम्रो छ, तिम्रो श्रीमानसँग एकदम तिमी खुसी छौ भनेर मक्ख परेर अरूको दुःखमा अरूको श्रीमान श्रीमती छुट्टिँदा चाहिँ खिल्ली उडाउने काम चाहिँ बन्द गर्नुहोस् भनेर भन्छु। भोलि त्यही कुरा तपाईँलाई नै पर्न सक्छ, किनभने मैले यो भोगेको कुरा हो है, त्यही भएर भन्दैछु। र
अनि सबै मान्छे एउटै पनि हुँदैनन्, होइन? दिदीले जस्तो अरूले खप्न सक्छन् भन्ने पनि हुँदैन। त्यही भएर म चाहिँ यति भन्न चाहन्छु कि कसैलाई राम्रो गर्न सक्नुहुन्न भने होइन, नराम्रो पनि नगर्नु के। अब दिदीलाई यत्रो भन्दाखेरि दिदीले जे होस् खपेर बस्नु भएको छ, होइन? खप्ने बानी परिसक्यो नि त। अब तिमीहरूले भन्दा भन्दै भन्दा भन्दै कुनै मान्छे त यस्तो पनि हुन्छ नि त दिदी है, मनको यति कमजोर हुन्छन्, यति कमजोर हुन्छन्, होइन? यस्तै कुराले पनि टर्चर पुगेर सुसाइडसम्म पुग्छन् क्या। त्यही भएर त्यस्तो जसलाई पाए त्यसलाई जे पाए त्यही नभनाऊ क्या। राम्रो भन्न सक्दैनौ भने नराम्रो पनि नभनाऊ कि त, होइन? भिडियो हेर्नै मन छैन भने, मान्छे मनै पर्दैन भने, यस्तो गाली नै गर्नु मन छ भने होइन, साइड लगाइदियो, भिडियो नहेर, होइन?
मलाई घर परिवारको कुरा लिएर चाहिँ पहिल्यैदेखि आउने हो क्या, मेघा यस्ती, मेघा उस्ती, यस्तो संस्कारी, हिमेश सर यस्तो, अब यस्तो राम्रो परिवार, यस्तो खानदानी होइन, वेल अफ भएको मान्छेले कस्तो खाले केटी बिहा गरे हो, कस्तो राम्रो घर रे होइन, यहाँ त्यहाँ कस्तो केटी बिहा गरे हो। अहिले पनि अरू पनि कमेन्ट छ, आफ्नै कुलको बिहा गर्नु भन्छन् त्यही भएर भन्ने कमेन्टहरू पनि छ। मैले त्यो कमेन्टहरू बाहिर ल्याइनँ, थोरै थोरै ल्याएँ होइन। अनि त्यसपछि आफ्नै कुलको बिहा गर्नु भन्दो रहेछन् त्यही भएर, यति राम्रो परिवार, यो कमेन्ट्सहरू मैले पहिल्यैदेखि भोग्दै भोग्दै आएको। बोल्न नजान्ने हो, मेरो आमा बाउ थिएनन्, मलाई बोल्न सिकाएनन्, it's okay होइन। मैले जे जाने त्यो म गर्दैछु, अझै म लर्निङ फेजमै छु, म सिक्दैछु, म गर्दैछु। तर मलाई नै नराम्रो भन्नै पर्छ भन्ने चाहिँ छैन जस्तो लाग्छ मलाई। It's okay, भन्न मन लाग्छ भने जति मन लाग्छ भन्नु, तर मैले रिक्वेस्ट लास्टली चाहिँ गर्न चाहेको चाहिँ यति मात्रै हो कि तपाईँहरूलाई जब कि थाहा छ घर परिवारमा राम्रो छैन मेघाको, उहाँहरूले नि केही भन्नुभयो होला, मैले पनि भनेको हो होइन, भन्नु शुद्ध मैले पनि भनेको हो। त्यसैले त्यस्तो भएपछि म कसरी जाउँ त नि, के भनेर जाउँ त नि म पनि होइन, मलाई पनि लाग्यो होला नि त मनमा, कसरी जाउँ, के भनेर जाउँ, के भन्ने हो, के गर्ने हो, कसरी मुख देखाउने हो भन्ने मलाई पनि लाग्यो होला। अथवा मलाई जानै मन लागेन होला, अथवा म जिन्दगीभरि जाँदै जान्न होला सुर्खेत। यो कसैको म्याटरको कुरा होइन क्या, अर्काको छोरी चेलीलाई होच्याएर नभन्नु भनेर यदि भन्दै लास्टली चाहिँ सबैजनालाई bye bye, love you all,
bye bye.